हामी कार्यक्रम फर्मल कार्यक्रम हाम्रो 5 मिनटमा सकिन्छ र हामी क्लासमा जानेछौँ, किनभने इम्पोर्टेन्ट चाहिँ हामीले फोहोरमैला व्यवस्थापन कसरी गर्न सकिन्छ र यो फोहोरमैला व्यवस्थापन बाट चाहिँ हामीले के सिक्ने भनेर आज हामी सहभागी भएका छौँ। र हाम्रो क्लास हामी 9:30 बजेसम्म यो क्लास रहनेछ र हामी सर्टिफिकेट सहित हामी खाजा खाएर यहाँबाट बाहिरिनेछौँ भन्दै आजको कार्यक्रम म सुरु गर्न चाहन्छु। प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिमा हुनुहुन्छ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष तथा वातावरण तथा फोहोरमैला व्यवस्थापन संयोजक रवि खड्काज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको लागि जनप्रतिनिधिज्यूहरू आउनुभएको छैन, उहाँहरू आउँदै हुनुहुन्छ होला। त्यसै गरी यस स्कुल, त्यसै गरी शिवपुरी खानेपानीका अध्यक्ष अङ्कुर पौडेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अगाडि रोमा आइदिनु होला। त्यसै गरी आरजे नेपालका प्रदीप गिरीज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी सन्तोष भण्डारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी प्रमुख प्रशिक्षक प्रवीण रेडीदेखि सबै ठाउँमा गरिरहनु भएको छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण शिक्षक शिक्षिका समाजसेवी रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दै म यसै कार्यक्रमलाई हामी ढिलो नगरिकन कार्यक्रमको उद्घाटन ब्यानर पढेर गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नगरपालिका वडा नम्बर 11 आज फोहोर मैला व्यवस्थापन तथा वातावरण संरक्षण सम्बन्धी 2 दिने सचेतना तथा अभिमुखीकरण कार्यक्रम मिति 2081 साल 3 महिना 5 गते समय र स्थान ग्राम शिक्षा मध्य माध्यमिक विद्यालय यसै विद्यालय हो र आयोजक बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11, सहजीकरण फुल बाइक।
जे शीर्षक हो त्यो शीर्षक पढेर सबैलाई जानकारी, कतिपय मान्छेहरू सबै शिक्षित भन्ने पनि हुँदैन,
एउटा वायरलेस माइक पनि जोडिन्थ्यो नि हैन?
अशिक्षित व्यक्तिहरूले उहाँहरूले त्यो ब्यानर देख्दा पनि यो विषय नेपालभर कतिपय अशिक्षित व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ ब्यानर पढेर उद्घाटन गरिदिँदा धेरै सहज हुने भएको कारणले अलिकति ट्रेन्ड पनि फरक आउन थालेको छ। त्यो कारणले हामीले यो सुरुवात पनि गरिसकेका छौँ र यसै कार्यक्रमको स्वागत मन्तव्य राखिदिनु हुन यो फोहोर मैला व्यवस्थापन र वातावरण।
आज यस कार्यक्रमका सभाध्यक्ष तथा बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 का जनप्रतिनिधि, त्यसै गरी बुढानीलकण्ठ नगरपालिका वातावरण तथा सरसफाई समितिका संयोजक रवि खड्काज्यू, यसै विद्यालयका प्रधानाध्यापक रुद्र कोइराला सर, त्यसै गरी खानेपानी आज हाम्रो यो फोहोर मैला सम्बन्धी कार्यक्रममा सहभागी हुनका लागि हामीले धेरै उपभोक्ता समिति, महिला समूह, टोल सुधार समिति र खानेपानीलाई हामीले यसलाई जोडेका थियौँ। त्यसै गरी यस कार्यक्रममा आउनुभएका सर्वप्रथम त यो वातावरणसँग जोडिएको कारणले हाम्रो यो बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 मा आरजे नेपालले हाम्रो घर दैलोमा फोहोर मैला व्यवस्थापनको लागि सहजीकरण गर्ने त्यहाँको प्रबन्धकज्यू प्रदीप गिरी हुनुहुन्छ। त्यसै गरी शिव मन्दिर न्यू सेडल खानेपानीका अध्यक्ष मानबहादुर प्रजाज्यू, शिवपुरी बालुवा खानी यहाँ उपस्थित हुनुहुन्छ। राम मन्दिर नारी चेतनाबाट पाल्नुभएका प्रतिनिधिज्यू र यो हाम्रो लसुनटार ठ्याक्कै थाहा भएन नाम, हाम्रो सीता मगरज्यू हुनुहुन्छ महिला समूहबाट। र यो कार्यक्रममा सहभागी हुने यस विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू र यसै विद्यालयमा अध्ययनरत विद्यार्थी।
कार्यक्रमहरू हुन्। म तपाईँहरूलाई एउटा सानो अब हुन त तपाईँहरूकै नगरपालिकाको एकजना कर्मचारी मेरो अन्डरमा थेसिस गर्नुभएको थियो। उहाँ वैकुण्ठ भण्डारी भन्ने कुनै बेला वातावरण शाखामा हुनुहुन्थ्यो। उहाँको सुपरभाइजर म थिएँ। उहाँ अहिले विदेश हुनुहुन्छ, अब त्यो उहाँको बाटो भयो। उहाँलाई मैले 2022मा उहाँले मेरो अन्डरमा masters in environmental science and management सकाउनु भएको हो र उहाँले 5वटा वडामा विशेष गरी चाहिँ 2, 3, 5, 8 र 13 वडामा हामीले चाहिँ 80 जना घरधुरीसँग चाहिँ दैनिक 7 दिनको फोहोर मैलालाई चाहिँ हामीले कम्पोजिसनलाई चाहिँ हेरेर कस्तो छ त भनेर अध्ययन गरेका थियौँ। 13 वडामा अलमोस्ट 5वटा वडा समावेश भयो। यो किन हामीले लिएको भन्दा अलि बढी अर्बन एरिया चाहिँ यसमा पर्छ र यो रिफ्लेक्सन चाहिँ ओभरअल बुढानीलकण्ठको रिफ्लेक्सन हुनसक्छ है भनेर चाहिँ उहाँले एउटा चाहिँ शोधपत्र गर्नुभएको थियो मास्टर्समा। त्यसको फाइन्डिङ के थियो भने जुन अर्ग्यानिक वेस्ट भन्छन् नि, जुन हामीले चाहिँ घरमै म्यानेज गर्न सक्छौँ, सोर्समै हामीले चाहिँ हाम्रो घरमै हामीले चाहिँ करिसाबारीमा होला त्यो रक्षानको ल्याउँदाखेरि चाहिँ म्याक्सिमम् हेभी मेटल्सहरू पाइएको देखिन्थ्यो है। अझ हामी कहाँ त के हो भने हामी कहाँ त प्राय फोहोर चाहिँ जैविक फोहोर, त्यस पछाडि केमिकल जन्य र यो केमिकल जन्य अथवा चाहिँ अन्य रसायनसँग जोडिएको उत्पादन हुने प्रशोधन हुने त्यस्तो ठाउँहरू नभएको ठाउँ हो। त्यति हुँदाहुँदै पनि केही न केही हेभी मेटल्सहरू पाएको थियो। लिड लगायतको हेभी मेटल्सहरू, त्यो लिड लगायतको जहाँसम्म लाग्छ पेन्टिन अकालमा मृत्यु भएको कुराहरू छ, त्यो यससँग जोडिन्छ। म तपाईँहरूलाई सानो मैले एउटा चाहिँ धेरै अगाडि सिस्टोलको लिचेट भन्ने हुन्छ रक्षान, त्यो रक्षानको मैले ल्याबमा ल्याएर टेस्ट गर्दाखेरि त्यहाँ धेरै हेभी मेटल्स पाएको थियो। त्यो हेभी मेटल्स भनेको तपाईँहरूलाई थाहा छ, हेभी मेटल्स त्यो पिरियडिक टेबलमा हेभी मेटल्स थाहा छ नि तपाईँहरूलाई होइन? त्यो हेभी मेटल्स यस्तो प्रकृतिको हुन्छ जब पानीमा मिसिन्छ, त्यो पानीमा मिसिएर बोट बिरुवामा जान्छ अथवा त्यसलाई त्यो बोट बिरुवालाई बाख्राले खान्छ, त्यो बाख्राको मासु हामीले खायौँ भने त्यो हेभी मेटल्स यो सही चाहिँ सबभन्दा धेरै फोहोर उत्पादनको स्थिति चाहिँ काठमाडौँबाट छ, 49.38%। यो केएमसीको 2021को अध्ययन। केही छैन तपाईँहरूको? केही त छ होला। उपाय के हो? सोच बदल्ने कि नबदल्ने? गुड। ल अब बहिनी नगरपालिकालाई तपाईँ कसरी सहयोग गर्नुहुन्छ ल भन्नुहोस्। ल भन बहिनी भन। फोहोर मैला व्यवस्थापनमा नगरपालिकालाई कसरी सहयोग गर्ने?
ओए हल्ला गऱ्यो भने कसरी सुनिन्छ, उसले भन्दै जा।
नगरपालिकालाई अहिले भार भइराखेको छ, किनभने यत्रो फोहोर मैला चाहिँ हामी सबै घरबाट जम्मै प्रयोग, घरमै काम लाग्ने, घरमै थन्काउन मिल्ने, घरबाटै बेचिन मिल्ने त्यत्रो फोहोर मैला चाहिँ हामी सबै पालिकालाई दिइरहेछौँ, भार परिरहेछ। तपाईँ सभ्य नागरिकको हिसाबले बुढानीलकण्ठ नगरपालिकालाई अबको दिनमा कसरी सहयोग गर्नुहुन्छ? घरको जैविक फोहोर के गर्ने? अर्ग्यानिक फोहोरलाई मलहरू बनाउने, अनि त्यहाँको चाहिँ जस्तै प्लास्टिक, बोतल, फलाम, काठहरूलाई के गर्ने? त्यसलाई पनि महानगरपालिका के नगरपालिकाकै गाडीमा हालिदिने हो, त्यसलाई बेच्ने, त्यसबाट आय आर्जन पनि गर्ने है।
यिनीहरूले केही सुनेन छन् कि।
धन्यवाद मकन्दजी। बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 11 ले आयोजना गरेको वेब बैङ्कले नेपालले सहजीकरण गरेको फोहोर मैला व्यवस्थापन तथा वातावरण संरक्षण कार्यक्रमको सभाध्यक्ष गर्नुभएका यस बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 11 का वडा सदस्य तथा आजका सभाध्यक्ष सम्बर गुरुङ दाई, प्रमुख अतिथि बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 11 का वडा अध्यक्ष राजु अधिकारी दाई, वडा सदस्य दिदी लगायत मञ्चमा रहनुभएका अतिथि ज्यूहरू र तपाईँ सम्पूर्ण भाइ बहिनीहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। हार्दिक नमस्कार। आज बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 11 ले अत्यधिक धेरै महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेको छ। यो सम्भवतः बुढानीलकण्ठ नगरपालिकाभरिमा पहिलो कार्यक्रम हो। हामीले यो आर्थिक वर्षदेखि हामी यस्तै गरी बुढानीलकण्ठ नगरपालिकाको हरेक स्कुल स्कुलमा गएको वर्ष हामीले टोल टोलमा टोलका दिदीबहिनीहरूलाई फोहोर मैला के हो भन्ने बारेमा जानकारी गराएका थियौँ। यसपालि हामी स्कुल स्कुलमा जाने अभियान बनाइरहेका छौँ। तर बुढानीलकण्ठ नगरपालिकाले हामी फोहोर मैला व्यवस्थापन समितिले योजना बनाउँदा बनाउँदै वडा नम्बर 11 ले सुरुमै आयोजना गरेको छ। यसमा वडा नम्बर 11 का जनप्रतिनिधि परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु बुढानीलकण्ठ नगरपालिका फोहोर मैला व्यवस्थापन समितिको तर्फबाट। हामी त्यहाँ 7 को पनि मेरो वडामा जोडिएको 7 पनि छ, 4 पनि छ। हामी दुवै ठाउँको फोहोर लिँदैनौँ। हाम्रो आफ्नो आफ्नो 6 को नागरिकको मात्र फोहोर लिएर त्यहाँ लिएर गएपछि एउटा मेसिन छ, जुन मेसिनले ब्रिगेड बनाउँछ। जति कुहिने फोहोरहरू मल बनाउने ठाउँमा हामी अर्को ठाउँमा मल बनाउने सोचौँला, तर हामी ब्रिगेड बनाउँछौँ। ब्रिगेड अहिले काठमाडौँमा प्रति किलो 35 देखि 40 रुपियाँमा बिक्री भइरहेको छ। हेर्नु त त्यो ब्रिगेडबाट फोहोरबाट ब्रिगेड बनाउन थाल्यो भने बुढानीलकण्ठ 6 ले कति आम्दानी गर्छ। बुढानीलकण्ठ 6 ले आम्दानी गर्ने भनेको बुढानीलकण्ठ नगरपालिकाले आम्दानी गर्ने हो। र त्यहाँ केही नभए पनि 15-20 जना मान्छेले रोजगार पाउँछ र प्रत्येक वडामा 15-20 जना रोजगार पायो भने फोहोरलाई मलमा बनाउन के गाह्रो हुँदो रहेछ र? हुँदैन नि। अर्को कुरो भाइ बहिनीहरूले आफ्नो घरमा गएर भन्ने, आफ्नो घरमा रहेको कुहिने मल जति हामी किन बाहिर निकाल्ने, बाहिर ननिकाल्ने भनेर बुवा आमालाई सम्झाउने। त्यसको लागि वडा नम्बर 11 ले हरेक हजुरहरूको बुवा आमालाई तालिम पनि दिएको मलाई लाग्छ, कम्पोस्ट बिन बाँडेको छ मलाई थाहा छ। त्यसकारण त्यस्तोमा कम्पोस्ट बिनलाई कम्पोस्ट मल बनाउन प्रयोग गर्ने, ताकि त्यस्ता कम्पोस्ट बिनहरूलाई लुगा खान्ने सामानमा प्रयोग नगर्न लगाउनुहोस्। तपाईँहरूले आज सिक्नु भएको छ नि, मबाट चेन्ज ल्याउँछु भन्नुभएको छ, तपाईँले चेन्ज ल्याउनुहोस् र कुहिने जति मल बनाउनुहोस्। मल बनाइसकेपछि आफ्नो घर करेसामा सकिँदैन भने कौसीमा।
कार्यक्रम सञ्चालक मुकुन्दजी, आज हाम्रो बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 द्वारा आयोजित यो फोहोर मैला सम्बन्धी अभिमुखी कार्यक्रम जुन सञ्चालन गरियो, यसको सभाध्यक्षज्यू र जनप्रतिनिधि साथीहरू, त्यसै गरी विशेष अतिथिको रूपमा आउनुभएका बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष तथा वातावरण सम्बन्धी हेर्ने बुढानीलकण्ठले जिम्मा दिएको छ वातावरण समितिको संयोजक रविज्यू, विभिन्न समितिका प्रतिनिधिज्यूहरू र यो व्यवस्थापकीय भूमिकामा रहनुहुने टिमलाई र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई बधाई शुभकामना भन्न चाहन्छु। यो कुन अर्थमा भने हामीले यहाँ अघि रविजीले भन्नुभयो, हामी यस्तो कुरा सिक्नलाई विदेशमा जानुपर्ने। म अलि अगाडि जर्मन पनि पुगेको थिएँ। स्मार्ट नगरपालिका बनाउनुपर्छ, कस्तो हुँदो रहेछ भनेर म जर्मन पनि पुगेको थिएँ। त्यहाँ चाहिँ नि हामीभन्दा धेरै सम्पन्न शक्तिशाली राष्ट्र हो जर्मन, जहाँ चाहिँ रुखको पात झर्दाखेरि नि त्यो बाटो हिँड्नेले त्यो पात टिपेर गोजीमा हालेर लिएर जान्छ। उसको हातमा एउटा ब्याग हुन्छ, त्यो ब्यागमा टिपेर हालेर लिएर हिँड्ने ठाउँमा मैले भ्रमण गर्ने अवसर पाएँ। त्यसै गरी हामी यो वातावरण सम्बन्धी बुझ्नलाई हामी धनकुटा पनि पुग्यौँ, अहिले रविजीले भन्नुभयो हामी धनगढी पनि पुग्यौँ। हामी चाहिँ सिक्न पछि पर्दैनौँ, सिक्नुपर्छ, चाहे धनी होस् चाहे त्यो धनी राष्ट्रमा नि म पुगेको थिएँ। र हामी बुढा यो अभिभावकहरूलाई बोलाएर कौशी खेतीको ट्रेनिङ दिइरहेका छौँ। कौशी खेतीको ट्रेनिङ दिएर मात्रै भएन, अब बिरुवा पनि दिनु पऱ्यो भनेर हामीले बिरुवा पनि बाँडेका छौँ। योभन्दा अगाडि पनि हामीले बिरुवा बाँडेका थियौँ, फलफुलका बिरुवा बाँडेका थियौँ। हिजो भर्खर हामीले चाहिँ ड्रागन फ्रुटको बिरुवा बाँडेका छौँ। नाम लेखाउन आउन भन्दाखेरि नाम लेखाउन हामीले समय सीमा तोक्दाखेरि चाहिँ आउनु भएन, जम्मा 48 जना आउनुभयो। हामीले बिरुवा बाँड्यौँ 500 जना, 500 बिरुवा। भनेपछि नाम लेखाउन आउनलाई पनि यति गाह्रो छ भनेपछि आज यो कार्यक्रम आउनु त गाह्रै पऱ्यो झन्। यहाँ त किन बोलायो किन बोलायो उनीहरूले, यस्तो ढङ्गले यस सोच छ हाम्रो समाजमा, किन जाने भन्ने कुरो छ। अनि नपाउँदाखेरि गुनासो गर्ने प्रविधि छ। गुनासो चाहिँ मेरो फेसबुकमा जुन मैले सूचना राखेँ, गुनासो चाहिँ थुप्रै आइरहेछ, हामीले थाहा पाएनौँ भन्नुहुन्छ उहाँहरू। अब सबै व्यक्ति व्यक्तिलाई भेटेर भन्ने त सम्भव भएन होला।
त्यसकारण हामीले सूचना जारी गरेका छौँ, सूचना निकालेका छौँ। फेरि एकचोटि होइन, पटक पटक हामीले निकालेका छौँ। एक दिन बाँड्ने भनेको त्यो दिन स्थगित गरेर हामीले हिजो भर्खर 2 गते बाँड्ने भन्ने कुरो थियो, त्यसलाई रोक्नुहोस्, 2 दिन अझ आउनुहुन्छ होला भन्ने हिजो 4 गते हामीले बाँड्यौँ। भनेपछि हाम्रो चेतना कहाँ छ, हामी कहाँ छौँ भन्ने कुरोमा जोडिन्छ। त्यसकारण आज सरसफाइकै कुरो हिजो हामीले सरसफाइलाई जोड्यौँ। यही विद्यालयका स्काउटका भाइ बहिनीहरूलाई लिएर म सरसफाइमा लागेको छु। सामुदायिक वन छ हामी कहाँ, सामुदायिक वनसँग सहकार्य गरेर अगाडि बढेको छ। टोल सुधार समितिहरू छ, टोल सुधार समितिहरू हामी जोडेर सरसफाइमा लागेका छौँ। हामीले चाहिँ नि आफ्नो घरभित्र चाहिँ सफा गर्ने, झाडु लाउँदै लाउँदै ल्यायो बाटोमा ल्याएर छोडिदिने। हाम्रो समाज त यस्तो छ नि, घर चाहिँ मेरो, कम्पाउन्ड चाहिँ मेरो, अनि बाटो चाहिँ अर्काको। अनि त्यो बाटो चाहिँ उसको घर अगाडि गएर हामीले सफा गरिदिनु पर्ने, त्यहाँ गएर झाडु लगाइदिनु पर्ने, त्यहाँ गएर घाँस टिपिदिनु पर्ने, त्यहाँ गएर प्लास्टिक टिपिदिनु पर्ने, यस्ता कुराहरू छ। भनेपछि हाम्रो समाजलाई डोर्याउने काम, त्यसको नेतृत्व गर्ने काम हामी गर्छौँ। त्यसमा साथ दिने काम आम पब्लिकको, आम वडावासीको, आम बुढानीलकण्ठवासीको रहन्छ। रह्यो कुरो अब यो फोहोर व्यवस्थापनको लागि के गर्ने भन्ने कुरो र हामीले डस्टबिन बाँड्दाखेरि पनि त्यो कुरो भनेका छौँ।
ओके ल।
फोटो पनि
यहाँ बस्ने है, फेरि नगइहाल्ने।
नजाने है बस्ती। प्रमाणपत्र बाँडे चाहिँ अलिअलि
फोटो खिच्नुपर्छ है।
यसबाट स्टिल फोटोमा लिइहाल्छ, प्रमाणपत्र बाँडेर किनभने यो सबैको लिनु पर्यो।
आफूले नाम लेख्ने, भाइ बहिनीहरू पनि लेखिदिने है।
सकिसक्यो।
यताबाट आऊ, यताबाट नि बस्छ।
यो त पछाडिको चाहिँ अलिकति साइड बस्छ न, अगाडिको नदेखिने थोरै साइड बस्छ तपाईँले।
हामीलाई कहिले घर जाने भन्ने कुरो हतारो भएको छ र हामी उठी उठी सुनिरहेका छौँ र यो कुराहरू यहाँलाई जानकारी गराएँ। र नाक कान घाँटी र पोस्टिकलको कार्यक्रम छ र यस पोस्टेजको कार्यक्रम छ। यस कार्यक्रममा चाहिँ हामी सबैजना रोग रहित हुनुपर्दछ। यो सम्बन्धीमा रोग।